यो संसार ब्रह्माण्डको सृष्टि हुनुभन्दा अगाडि परमेश्वर मात्रै हुनुहुन्थ्यो। अनि उहाँले स्वर्ग र पृथ्वी बनाउनु भयो र यो पृथ्वीमा भएको सबै थोकहरू है, आकाशमा भएको, जमिनमा भएको, पानीमा भएको, हाम्रो आँखाले देख्न सक्ने नसक्ने यो सबै थोकहरू परमेश्वरले आफ्नै वचनको शक्तिद्वारा बोलेर बनाउनु भयो। अनि त्यसपछि परमेश्वरले मानिसलाई पुरुष र महिला गरी उनीहरूलाई परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो र उहाँले तिनीहरूलाई फल्दै फुल्दै बढ्दै बढ्दै वृद्धि हुँदै जाऊ र यस पृथ्वीमा भएको सबै सजीव जीव जन्तुहरूमाथि अधिकार गर भनेर आशिष दिनुभयो। अनि उहाँले स्वर्ग बनाउँदाखेरि चाहिँ स्वर्गमा धेरै स्वर्गदूतहरू बनाउनु भयो। स्वर्गदूतहरूले परमेश्वरको प्रशंसा गर्ने काम गर्दथ्यो। तर केही स्वर्गदूतहरूले तिनीहरूलाई परमेश्वरले दिएको जिम्मेवारी मन नपरेर परमेश्वरको आज्ञा तोडेर उनीहरूले पाप गरे, उनीहरू गलत बाटोतिर लागे अनि तिनीहरूलाई चाहिँ परमेश्वरले स्वर्गबाट निकालिदिनु भयो। अनि ती स्वर्गदूतहरू चाहिँ भूतहरू, दुष्ट आत्माहरू भयो। अहिले संसारमा भएको भूत, दुष्ट आत्माहरू तिनीहरू नै हो। अनि परमेश्वरले आफूले बनाएको त्यो मानिस र त्यो महिलालाई एउटा सुन्दर बगैँचामा राख्नुभयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरूले यस बगैँचामा भएको सबै रुखको फलहरू चाहिँ ढुक्कसँगले खानु, तर बगैँचाको बीचमा भएको असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखाऊ है, त्यो खायो भने तिमीहरू पक्का मर्नेछौ भनेर आज्ञा दिनुभयो। अनि त्यति बेला परमेश्वर र मानिसको सम्बन्ध एकदम राम्रो थियो। मानिस र मानिस बीचको सम्बन्ध पनि धेरै राम्रो थियो र यो संसार चाहिँ एकदमै शान्तिमा थियो र त्यहाँ परमेश्वरले बनाउनु भएको सबै कुराहरू एकदमै राम्रो थियो। तर मानिस र त्यो महिलाले परमेश्वरको आज्ञा नमानेर परमेश्वरले जुन रुखको फल चाहिँ नखाऊ है भन्नुभएको थियो, त्यही रुखको फल चाहिँ उनीहरूले खाए। अनि यसरी उनीहरूले परमेश्वरको आज्ञा नमानेर पाप गरे। त्यसपछि परमेश्वरले त्यो दुईजनालाई त्यो बगैँचाबाट बाहिर निकालिदिनु भयो र यसरी मानिसले परमेश्वरको आज्ञा नमानेको कारणले गर्दाखेरि आज यो संसारमा दुःख, कष्ट, पाप र मृत्युको चाहिँ सुरु भयो। अनि त्यो बगैँचा बाहिर त्यो मानिस र स्त्रीको चाहिँ सन्तानहरू बढ्दै गयो। उनीहरूको धेरै सन्तानहरू भयो र उनीहरू बढ्दै बढ्दै पृथ्वीमा धेरै भयो। अनि तिनीहरू सबै परमेश्वरबाट टाढा भएर परमेश्वरको इच्छा विपरीतको कामहरू मात्रै गरिरहे। तर पनि परमेश्वरले चाहिँ आफैले बनाउनु भएको मानिस जातिलाई निरन्तर रूपमा धेरै प्रेम गरिराख्नुभयो। अनि उहाँले एकजना अब्राहम भन्ने मानिसलाई चुन्नुभयो र भन्नुभयो, म तिमीबाट एउटा ठुलो जाति खडा गर्नेछु र तिमीबाट नै यो संसारको मानिसहरूले आशिष पाउनेछ भनेर भन्नुभयो। तर पनि त्यस बेलाका मानिसहरूले परमेश्वरको कुरा नमानेर उनीहरूले पापको कामहरू गरि नै रहेको थियो। अनि उनीहरूले एकमात्र परमेश्वरलाई नपुजेर नमानेर परमेश्वरले बनाउनु भएको थोकहरूलाई परमेश्वर भनेर पूजा गर्न थाले। अनि त्यस बेला परमेश्वरले आफ्नो सन्देश भन्ने अगमवक्ताहरू धेरैजनालाई पठाएर मानिसहरूलाई सम्झाउने कामहरू गर्नुभयो। यदि तिमीहरूले परमेश्वरको आज्ञा मानेनौ भने परमेश्वरले तिमीहरूलाई सजाय दिनेछ भनेर त्यो अगमवक्ताहरूले मानिसहरूलाई चेतावनी दिनुभयो। तर मानिसहरूले चाहिँ लगातार रूपमा परमेश्वरको आज्ञा नमानेर पापको कामहरू मात्रै गरिरहे। अनि परमेश्वरले मानिसलाई बचाउनलाई एउटा योजना बनाउनु भयो र त्यो योजनालाई चाहिँ एउटा अगमवक्ता पठाएर यसरी अगमबानी गर्नुभयो। एकजना कन्या केटी गर्भवती हुन्छ, त्यसले एउटा छोरा जन्माउँछ अनि त्यसलाई चाहिँ परमेश्वरको छोरा भनेर भनिनेछ। अनि त्यसलाई मानिसहरूको पापको कारणले धेरै दुःख कष्टहरू पर्छ र मानिसहरूलाई शान्ति दिनको लागि उसले आफ्नो प्राण पनि अर्पण गर्छ भनेर अगमबानी गर्नुभयो। अनि त्यसरी अगमबानी गरिएको धेरै वर्षपछि परमेश्वरको योजना अनुसार परमेश्वरको पवित्र आत्माको शक्तिद्वारा एकजना कन्या केटी गर्भवती भइन् र त्यसले एउटा छोरा जन्माइन्, जुन चाहिँ परमेश्वरले चुनेको राजा थियो र उसको नाम चाहिँ येशू भनेर राखियो। यसरी यस संसारमा येशूको जन्म भयो। अनि येशू जन्मेपछि ठुलो हुँदै हुँदै जानुभयो र जब उहाँ चाहिँ 30 वर्ष पुग्नुभयो अनि उहाँले परमेश्वरको राज्य चाहिँ नजिक आइसकेको छ, तिमीहरूले आफ्नो पापहरू पश्चाताप गरेर मन चाहिँ परमेश्वरतर्फ फर्काऊ भनेर उहाँले सुनाउन थाल्नुभयो। अनि उहाँले धेरै अचम्मको कामहरू गर्न थाल्नुभयो। उहाँले आँधीबेरीहरूलाई शान्त पारिदिने, रोगी बिरामीहरूलाई निको पारिदिने, भूत लागेको मानिसहरूबाट भूतहरू निकालेर निको पार्ने, अनि मरिसकेको मानिसहरूलाई जिउँदो बनाउने र धेरै अचम्मको कामहरू उहाँले गर्नुभयो। अनि उहाँले मानिसहरूलाई भन्नुभयो, परमेश्वरले मलाई पापीहरूलाई पापबाट मुक्ति दिनको लागि पठाउनु भएको छ। पाप क्षमा गर्ने अधिकार चाहिँ मसँग छ। बाटो, सत्य र जीवन म नै हुँ। म बाहेक कोही पनि परमेश्वरकोमा स्वर्ग जान सक्दैन भनेर प्रचार गर्नुभयो। अनि धेरै मानिसहरूले चाहिँ येशूलाई विश्वास गरे र बप्तिस्मा पनि लिए। अनि उहाँले चेलाहरू पनि छाने। यसरी 3 वर्षसम्म येशूले यो कामहरू गर्नुभयो। अनि त्यतिखेर त्यहाँ भएका धर्मको अगुवाहरूले येशूलाई डाह गरेको थियो। अनि येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, यी मानिसहरूले मलाई पक्रनेछ, मार्नेछ र म तेस्रो दिनमा चाहिँ फेरि जीवित भएर उठ्नेछु भनेर येशूले आफ्नो मृत्युको बारेमा भविष्यवाणी गर्नुभयो। र त्यसको केही समयपछि फेरि येशूले आफ्नो चेलाहरूलाई भन्नुभयो, मेरो रगतले चाहिँ धेरै मानिसहरूको पाप पखाल्नेछ भन्नुभयो। अनि त्यो बेलाको ती धर्मको अगुवाहरूले येशूलाई पक्रेर धेरै दोषहरू लगाए, तर उहाँमा कुनै पनि दोष भेटिएको थिएन। त्यही पनि तिनीहरूले चाहिँ येशूलाई क्रुसमा झुन्डाएर मार्न लगाए, तर उहाँ मरेको मरेकै हुनु भएन। तेस्रो दिनमा चाहिँ उहाँ फेरि जीवित भएर आउनुभयो र 40 दिनसम्म उहाँ आफ्नो चेलाहरू र विश्वासीहरूसँग बस्नुभयो। अनि उहाँले परमेश्वरको राज्यको बारेमा धेरै सिकाउनुभयो र उहाँले एउटा प्रतिज्ञा गर्नुभयो, म चाहिँ स्वर्ग गएर तिमीहरूलाई परमेश्वरको पवित्र आत्मा पठाउने छु र उहाँबाट तिमीहरूले शक्ति पाउनेछ र तिमीहरू चाहिँ संसारको सबै ठाउँमा गएर मेरो साक्षी हुनु, मेरो बारेमा सुनाउनु भनेर भन्नुभयो। त्यस्तो शिक्षा दिँदै दिँदै अनि एक दिन चाहिँ उहाँ आकाशतिर माथि माथि उचालिनु भयो र उहाँ स्वर्गमा जानुभयो। अनि त्यतिखेर आकाशबाट स्वर्गदूतहरू आएर त्यो विश्वासीहरूलाई र चेलाहरूलाई भन्नुभयो, आज येशू जसरी माथि जानुभएको छ त्यसरी नै फेरि उहाँ एक दिन आउनुहुनेछ भनेर भन्नुभयो। अनि साँच्चै नै येशू एक दिन फेरि यो संसारमा आउनुहुनेछ। अनि त्यसपछि चेलाहरू र येशूलाई विश्वास गर्नेहरू यरूशलेमको एउटा घरमा निरन्तर रूपमा प्रार्थना गरिरहे र एक दिन परमेश्वरको पवित्र आत्मा उनीहरूमाथि आउनुभयो र उनीहरूले शक्ति पाए र उनीहरूले चाहिँ येशूले जस्तै धेरै अचम्मको कामहरू गर्न थाले र मानिसहरूलाई येशूको बारेमा यसरी प्रचार गर्न थाले, तिमीहरूले आफ्नो पापहरूलाई चाहिँ पश्चाताप गरेर तिमीहरूले येशूमा विश्वास गर्यौ भने तिमीहरूको पाप क्षमा हुनेछ भनेर प्रचार गर्न थाले। अनि धेरै मानिसहरूले येशूमा विश्वास गरे र उनीहरू चाहिँ लगातार रूपमा भेला भई सङ्गतिहरू गर्न थाले र चर्चहरू सुरु भयो। अनि उनीहरू येशू फेरि आउनुहुनेछ भन्ने कुरामा पर्खेर बसिरहेका छन्। अनि साँच्चै नै येशू एक दिन फेरि यो संसारमा आउनुहुनेछ। येशू फेरि आउनुहुँदाखेरि उहाँले यो संसारलाई न्याय गर्नुहुन्छ। अनि त्यो बेलामा दुष्ट आत्मा, भूतहरू र येशूमा विश्वास नगर्ने मानिसहरू चाहिँ उहाँले सधैँको लागि नरकमा फालिदिनुहुनेछ। अनि उहाँले नयाँ स्वर्ग र नयाँ पृथ्वी बनाउनुहुनेछ। अनि जहाँ चाहिँ येशूमा विश्वास गर्ने मानिसहरू सधैँको लागि परमेश्वरसँग रहनेछ र त्यहाँ कुनै दुःख हुँदैन, कष्ट हुँदैन, पापका कुराहरू हुँदैन, मृत्युका कुराहरू हुँदैन। अनि सुन्नुहोस्, अनि परमेश्वरले चाहिँ सबै मानिसहरूले येशूमा विश्वास गरेर त्यो स्वर्गको आनन्दको अनन्तको जीवन पाउन् भनेर चाहनुहुन्छ र संसारका सबै मानिसहरूलाई उहाँले धेरै प्रेम गर्नुहुन्छ। त्यसै कारण आज येशूमा विश्वास गर्ने मानिसहरूले संसारको सबै ठाउँमा गएर येशूको बारेमा यो असल खबर सुनाइरहेका छन्। यो खुसीको खबर, यो मुक्ति दिने खबर चाहिँ आज तपाईँको लागि पनि यसरी म सुनाउँदैछु। तपाईँहरू पापबाट मुक्ति पाउन चाहनुहुन्छ? डर, त्रास, रोग, चिन्ता, अशान्ति आदिबाट छुटकारा पाउन चाहनुहुन्छ? स्वर्गको घरलाई रोज्न चाहनुहुन्छ? अनन्तको र आनन्दको जीवन पाउन चाहनुहुन्छ? शान्ति र आशामा जिउन चाहनुहुन्छ? हो, यो कुरा सबैले चाहन्छ र यो सबै मानिसहरूको लागि चाहिन्छ। त्यस कारणले यो सबै कुरा पाउनलाई तपाईँहरूले येशूमा विश्वास गर्नुहोस्। येशू मात्र यो सबै थोकको स्रोत हुनुहुन्छ। उहाँमा मात्रै पाप क्षमा छ। उहाँमा मात्रै मुक्ति र उद्धार छ। उहाँ सबै कुराको सृष्टिकर्ता हुनुहुन्छ। उहाँ सबैभन्दा शक्तिशाली हुनुहुन्छ। उहाँ चङ्गाईकर्ता हुनुहुन्छ। यो सबै संसार ब्रह्माण्डको अधिकार उहाँसँग छ। उहाँ मात्रै सत्य परमेश्वर हुनुहुन्छ। त्यसकारण यो कुराहरू तपाईँहरूले बुझिराख्नुहोस्।